यो मान्छे भोलिपल्ट 2 बजीसम्म उठ्दैन क्या। उठ्नु क्या जाम भन्छु, उठ्दै उठ्दैन। त्यतिखेर त कहाँ।
यो हाम्रो दर्मिजा जाने बाटो ठाउँ ठाउँमा पहिरो गएर यति अप्ठ्यारो बनाएको छ कि बाटो हिँड्नलाई मुस्किल छ बाटोमा।
अपरेटरले कुन नेताले भनेको छ।
यो हाम्रो दगनाम होइन, दगनामको भिरमा, दगनाम र दर्मिजाको बिचमा नयाँ ट्र्याक खोल्दै रहेछ। यस्तो भिरमा छ है, यति डर लाग्ने बाटो छ कि तपाईँको। यस्तो अप्ठ्यारो बाटो।
उसले
परेन यार, यस्तो बाटो छ है, एकजनाभन्दा अर्कोजना हिँड्नै नमिल्ने।
कहाँ पुग्नु तपाईँहरू?
हामी के अरे कुइने मङ्गलेसम्म आया।
आयो गयो त
पर्खी ल।
500।
रसीमा पुरै झुन्डिनु पर्ने।
गाउँबाट जान्छ, अनि त्यहाँमा चाहिँ हरियम हरियम भन्नु पर्छ। यहाँ त सजिलो नि भयो त।
ल ठिक छ। विकास भनेको अब यस्तै छ। ल हेर्नुहोस्, यस्तो अप्ठ्यारो बाटो। आमा बाटो त खै। आमा हामी कुइने मङ्गलेसम्म। ल हेर्नुहोस्, यस्तो अप्ठ्यारो बाटो छ। नयाँ बाटो खन्ने क्रम जारी रहेको हुँदा
चौडापछि हाल्ने फोटो खिच्नु। मान्छे हिँड्ने ठाउँ त हो नि।
यस्तो रसी गारिएको छ होइन, रसीलाई बाँधिएको छ त्यहाँनिर, रसी तानिएको छ।
रसी तानेको होइन, रसी तानेको।
अब यहाँ चाहिँ हाम्रो यो रसी समाएर हिँड्नुपर्ने अवस्था छ है। यसरी समात्ने, ओए माछाहरू हप्याक्कै गर्छ त यार।
मोबाइल खोलिदिएर राख्ने यार।
ल ल ल,
यो पनि नगर भनेको काम झन् गर्ने मान्छे हो कि यो। यस्तो ठाउँ छ त नि बाटो
दुई तिनवटा रसी छ होला त्यहाँ। खन्दै गरेको नयाँ मोटर बाटो दगनाम दर्मिजा जोड्ने।
त्यो लड्किँदो रहेछ कि भुइँमा पनि अलिक चिप्लो छ नि त, तर उक्लिने बेला सजिलो हुन्छ फेरि यहाँ। ओर्लिँदा भन्दा उक्लिँदा चाहिँ सजिलो हुन्छ।
उक्लिँदा झन् डोरीमा बल गर्नुपर्छ नि त, अनि
मेरो पनि छुट्टै भिडियो खिचिदिनु होला है।
सबैको छुट्टै छुट्टै हुन्छ।
तपाईँलाई चाहिँ यहाँ सहयोग चाहियो भने म तयार छु है सर। यहाँ चाहिँ अलिकति सहयोग चाहियो होला जस्तो पनि छ।
यहाँनिर अलिकति चिप्लिन्छ क्या तपाईँको,
अब भक्क फँगाल्न पनि गाह्रो छ यहाँ।
त्यही त फङ्गालेर हुत्तिन्छ नि त फेरि।
यहाँ चाहिँ अब यस्तो भने उता डोरीमा बल गर्नुहोस् अनि उता फर्किनुहोस् होइन, अनि बिस्तारै आउनुहोस्। यहाँ चाहिँ अब किन त्यति जोखिम चाहिँ छैन कि लोटिहाले पनि।
अड्याउने मासु भन्दैनस्।
कहीँ साँच्चै हो नि, उता त कहाँ उता लोट्यो भने त गयो त यार। त्यसरी आउनुहोस् बिस्तारै। त्यो हात चाहिँ म डोरीमा समाइराख्नुहोस्, ठिक छ, ठिक छ।
त्यहाँ अब अर्को खुट्टा तल ल्याउनुहोस्, भइहाल्यो।
बिस्तारै ठिक छ, ल आउनुहोस्। तपाईँ पनि पास
ल पास, ल पास है तिनजना। तल ठिकै हो।
हाम्रो कुशलजी पुरै झर्दै हुनुहुन्छ। पर्वत आरोहण के भन्छ अरे, आरोहण गर्ने होइन, पर्वत आरोहण।
पर्वत आरोहणकर्ताको टिम क्याप्टेन, उहाँको जुत्ता पनि अलिक भिआइपी छ नि।
भिआइपी पुरै हेर्दाखेरि नै पहाड चढिन्छ जस्तो छ। यहाँनिर गाह्रो अलिकति।
यहीँनिर चाहिँ अलिकति अप्ठ्यारो खासै अन्त तलपट्टि टेक्ने ठाउँ छ, केही छैन सर। त्यो डोरी समाउनु, डोरी समाउनु,
डोरी समाएर कुनातिर फर्क्यो, कुनातिर।
डोरी समाउनु।
त्यसै कुनातिर फर्क्यो भने सजिलो।
होइन, त्यो तल्लो खुट्टो ल्याउनु छ पहिले। हो, त्यो खुट्टो ल्याउनु त त्यहाँ। हो, अब यो तल्लो खुट्टो ल्याउनु, डोरीमा भर पर्नुहोस्। अब हजुर सजिलो भयो। त्यो खुट्टो जान्न नि नजान्ने
कामेको राम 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 राम।
कहाँ म त यत्तिकै त काम छु अनि
है।
सरको हात पनि हिँड्छ कमजोर छ।
छातालाई सुर्काइदिनु भए पनि हुँदैछ।
सामान्य पर्वत आरोही भन्दा कम छैन।
तर यस्ता यस्ता डेन्जरमा हिँड्ने मान्छे पर्वतारोही त त्यही हुन्छ नि।
योभन्दा त्यसै यो सजिलो छ त।
म्याग्दीको कुइने मङ्गलले जाँदैछौँ होइन सर हामी?
अहिले हामी कुइने मङ्गलेको दगनाम र दर्मिजाको बिचमा पर्ने यो
दगनाम, वार्ड नम्बर 4
दगनाम र
दर्मिजा।
दगनाम स्थित
दर्मिजाको
हजुर।
अजिङ्गर भिर।
बिचमा पर्ने ठाउँ
यो अजिङ्गर भिर यही हो।
यही हो अजिङ्गर भिरै, अजिङ्गरको
अजिङ्गर बिरे
अजिङ्गर भिर भन्ने भिरमा यति अप्ठ्यारो
आकार यही हो।
ए
हामी अहिले अजिङ्गरकै नजिक नजिक छौँ।
नजिकको मान्छेलाई
ए ए त्यही त, यहाँनिर पो हो यो अजिङ्गर भिर भन्ने।
पारिबाट हेर्दा देखिन्छ एकदम, यहाँबाट देखिन्छ यो अजिङ्गर भिर। सर एकदम सजिलै त्यहाँ आउनुभयो।
सजिलै आउनुभयो त सोचे भन्दा।
प्राविधिक हो नि त्यो भने।
ए
ल हामीले समात्या छौँ तपाईँ।
छैन नि, डेन्जरै छ नि कहाँ।
तर एकजना आएपछि त यसो एउटाले हामीले यसरी समात्ने, अनि म सानो त्यसरी सजिलो
हजुर सक्नुहुन्छ सक्नुहुन्छ त।
ए
सक्नुहुन्छ, सररै आउनुहुन्छ।
त्यो
सक्नुहुन्छ।
आइहाल्नु भयो नि।
ए सक्नुहुन्छ, आइहाल्नु भयो, टेन्सन नगर्नुहोस्।
डोरीलाई मजाले चपक्कै साध्नु,
म त आएँ, हेर्नुहोस् त।
अब त्यही त उहाँ
यसो घाँस
चपक्कै साध्नु डोरीलाई
मोटो मान्छे उहाँ सरलाई थोरै गाह्रो हुन्छ भन्ने थियो, आइहाल्नु भयो उहाँ सर।
काट्न गए जस्तो सम्झिनुहोस् न, घाँस काट्ने यति त चढिहालिन्छ नि।
ल ल ल, ठिक छ, ऊ नफर्काउनुहोस्, नफर्काउनुहोस्,
तल्लोमा टेक्नुहोस्,
कुनैमा जानुहोस् क्या, कुनातिर फर्किनु
केही हुन्न। डोरीलाई बल गर्नुहोस्, आउनुहोस्, केही हुन्न।
माथि हेर्नुहोस्, तल्लोमा टेक्नुहोस्।
डोरीलाई चपक्कै साध्नु क्या, केही हुन्न त।
डोरीलाई समात्नुहोस्, केही हुन्न। ल ल ल,
लर्के नि केही हुन्न क्या
पर्छ पर्छ, लर्के
केही हुन्न, केही फरक पर्दैन।
मेरो।
पनि अर्कोमा तल्लोमा।
यो सर
अर्को खुट्टो म सार्नुहोस् त, आउँछ, केही फरक पर्दैन।
त्यसरी आउनु ल,
अप्ठ्यारो छैन, छैन।
छैन, अब त सजिलो छ ल झन्। ए दाइले
हाल्नु ल
हो त काँलाको खुट्टो अगाडि खुट्टो ल्याउनुहोस् यहाँ, यहाँ तपाईँ अघिल्लो खुट्टो ल्याउनुहोस्, अघिल्लो खुट्टो।
पहिला
त्यो दाहिने खुट्टो
होइन होइन दाइ,
हुन्छ हुन्छ, त्यहाँ हुन्छ।
त्यसरी डाइरेक्ट आए पनि हुन्छ।
यो चाहिँ खुट्टो चिप्लिन्छ क्या झन्
त्यहाँ चिप्लो छ है यसो।
ल बस।
त्यो झोला।
झोला तार्दैछौँ हामी अहिलेलाई। आयो आयो, अब आइरहेछ आइरहेछ।
छोड्नु छोड्नु
ल छोडिदिनु, अब छोडिदिनु।
छोड्नु छोड्नु,
आयो आयो,
अब छोडिदिनु, ल छोडिदिनु छोडिदिनु।
ल भयो दाइ, भयो
ल भयो भयो, ल ल धन्यवाद दाइलाई।
भयो दाइ, भयो, आयो आयो दाइ।
चाहिँ हाम्रो दर्मिजा दगनाम र दर्मिजा जोड्नेको अजिङ्गर भिरको बाटो।
अजिङ्गर भिर हुँदै होइन,
यहाँ यो
अजिङ्गर भिर रे,
भएको यसैमा यसैमा छ अजिङ्गरको आकार,
दर्मिजा र दगनामको बिचको यो पुरै पहिरो पट्यो भर्खरै।
ठ्याक्कै यहीँमा हो।
एउटा यसमा छ एउटा।
यो अजिङ्गर भिरको यो आकार।
गाउँपालिका वार्ड नम्बर 4
अजिङ्गर भिरमा यहाँ चाहिँ अब ढुङ्गा चढाउनु पर्ने, अरू ठाउँमा फुल चढाइन्छ, यहाँ चाहिँ ढुङ्गा चढाइन्छ, चढाइने रहेछ।
ढुङ्गा चढाउनु
अब थाहा भयो भर्खर
तल इङ्ग्लिस छ क्या होइन?
माथि लाग्ने रहेछ कि लास्ट नि।
हो र।
अजिङ्गर भिर नाम पनि अजिङ्गर है, खतरा
त्यही त भिर खास यतापट्टि होला देखिने, अजिङ्गरदेखि
अजिङ्गरदेखि नि अहिले त्यो रहेछ, यतापट्टि पनि रहेछ क्या, दुई ठाउँ रहेछ।
बाटो पहिला बनाएको बाटोहरू, अजिङ्गर भिरको बाटो। ल हेर्नुहोस्, यो हो अजिङ्गर भिर, गाउँघरको बाटो भिर। हाम्रो यात्रा अहिले दगनामदेखि दर्मिजातिर गइरहेको छ।
त्यो पाखा पानी, पाखा पानी,
यो पारी पाखा पानी,
त्यो पाखा पानी हो।
ए त्यहाँ पनि बाटो खन्दै रहेछ नि त, त्यो देखिएको गाउँ पाखा पानी रहेछ।
आउनु पर्ने सर, अब त मलाई त
वातावरण
रोगौँगा गाउँपालिका अध्यक्षजी हुनुहुन्छ उहाँ।
अजिङ्गर पहाड है।
भिर पनि लामो रहेछ।
छु।
पानी भरेर झरेछ।
नमस्ते भन। तपाईँ त्यो के अरे गाउँपालिका डिपिआर भइन्जेल यहीँ बस्नु भएको थियो नि अलिकति समय
गाउँपालिकामा म छैन सर।
दिप्रसाद हुनुहुन्थ्यो।
गाउँपालिकाको थाहै भएन सर, केन्द्रीय सडकको गर्दा चाहिँ खिर्की।
हाम्रो जति लेखा उति आनन्द छ नि।
अहिले हामी अब दर्मिजाको नजिक नजिक आइपुगेका छौँ। अहिले हाम्रो सम्पूर्ण टोलीहरू दर्मिजाको गाउँमा आइपुगेको छ। यो ल हेर्नुहोस्, यो हो दर्मिजाको गाउँ। हाम्रो गाउँपालिकाको सम्पूर्ण टोलीहरू अगाडि अगाडि बढिरहनु भएको छ। यो चाहिँ हाम्रो दर्मिजामा किवी खेती गर्नुभएको रहेछ। किवी खेतीको हेर्नु त कस्तो दामी है किवी।
यति झर्नलाई धेरै गाह्रो के दर्मिजामा मान्छेहरू सोच मात्रै बाटो नै ए यो
दर्मिजाको गाउँ।
आएर बियर खाइयो, फेरि तल्लोपट्टि गएर बियर।
फोनको अवस्था।
ए आज सकियो भने बेलुका तिन खोला जाने हो के अरे?
यो हो घाँसी खर्क स्थित रहेको यो डुडुलेमा रहेको यो रिटुङ माध्यमिक विद्यालयको परिसर। 10 कक्षासम्म पढाइ हुँदो रहेछ यहाँ। पहिलेको
भाइ तिम्रै भरोसा हो।
खतरा हुन्छ नि
भरि भने मकै।
लागि चाहिँ हामीलाई अनुरोध गरेको हुनाले
यो चाहिँ हाम्रो घ्यासी खर्कको पुरानो विद्यालय भवन रहेको छ। खोलाले कटान गरेर अहिले रौगङ्गा गाउँपालिकाको वडा नम्बर 8 को कार्यालय र अहिले स्कुल चाहिँ पारिपत्ती बनेको छ, नयाँ स्कुल। देखिएको गाउँ चाहिँ घ्यासी खर्कको रहेको छ। रौगङ्गा गाउँपालिका वडा नम्बर 8 कुइने मङ्गले अन्तर्गतको यो घ्यासी खर्क गाउँ रहेको छ। रघुगङ्गा गाउँपालिका अन्तर्गतको कुइने मङ्गले वडा नम्बर 8 को कुइने मङ्गले अन्तर्गत रहेको यो घ्यासी खर्क गाउँमा रघुगङ्गा गाउँपालिकाकै दुर्गम गाउँ मानिएको छ। अहिलेसम्म यहाँ सञ्चार सेवा पनि राम्रोसँग उपलब्ध भएको छैन यस ठाउँमा र यस ठाउँमा चाहिँ स्थानीय लघु जलविद्युत पुगेको छ यो ठाउँमा। आदरणीय दर्शक महानुभावहरू, हाम्रो युट्युब च्यानल हेरेर बस्नु, हाम्रो गौरव युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण श्रोता दर्शक महानुभावमा अहिले हामी चाहिँ घ्यासी खर्कदेखि फर्किँदैछौँ। बाटो चाहिँ अब खोलाले नदी क्षेत्रले कटान गरेर यति गाह्रो बाटो बनाइदिएको छ कि
बाहिर गएर त्यो हल्का सानो क्लिप खिच्दैन छ पुल तरेको। चाहिँ पुल, झोलुङ्गे पुल, जुन चाहिँ यही वर्षको भीषण बाढीले बगाएको रहेछ। बेसी ताजा हो।
त्यहाँबाट भएन भने यहाँबाट गएर यो भेर भेर गएर ऊ माथि सुन्तरामा गएर ऊ माथि ओढार जस्तो छ नि डेन, अनि झोटेको बुढो छ त्यहाँबाट निस्केर चौरो गएर चौरोबाट फेरि तल झरेर फेरि आउनु भयो।
तल्लो बाटो छैन, तल्लो बाटो त छैन।
तलबाट हिँड्नु उसले भित्ताले।
बाटोको हरिगति। यो कुन गाउँ हो दाइ? यो कुन गाउँ हो?
ए याङ्ले गाउँ।
त्यो झुलखानी पुल खोला हो कि
अहिले हामी घ्यासे खर्कदेखि कुइने मङ्गले घ्यासे खर्कदेखि सिमखोलातर्फ अगाडि बढिरहेका छौँ। बाटो बिग्रेको हुनाले पहिरोले गर्दा यति अप्ठ्यारो बनाइदिएको छ कि बाटो त यस्तो अप्ठ्यारो बनाएको छ पहिरोले। त्यो झर्ना यहाँ यताबाट भन्दा त्यताबाट कस्तो दामी देख्यो यहाँबाट।
ए तिम्रो त आएर खाना खाएर फेरि गाडी मात्र।
ताप्नु पर्छ हौ। ए हाम्रो साथीहरू यहाँ खुट्टामा पानी जोगाउनको लागि दौडिरहेको अवस्था छ है।
के के भयो यहाँ त्यसको
यो कुन गाउँ हो त यो देखिने?
यसलाई भन्छ गौडा मुनि, यसलाई नक्कल डाँडा भन्छ।
ए
ए गौडामुनि यहाँको
गौडामुनि यो पो हो।
एनसेलले बल्ल टावर एनटिसीले।
त्यही भयो।
के अरे यहाँ हो अघि त्यो के परिचय पत्र बाँड्छु भनेको।
हो के अरे यहाँ यति बेला को भेटिन्छ र बाटो हो अब चार।
खोज्दै चाहिँ आमैला तल खोला दिनु पुगेको कुरो फेरि यहाँ त मैले काम निकाल्न
हाई गर ल, नमस्ते गर।
फोटो क्यामेरामा खिचे भयो, प्रिन्ट चाहिँ उता आने भयो।
जनताको सेवा चाहिँ।
हिसाबले पुरै रेडी पार्नु भन्नु।
ल हुन्छ अङ्कल।
ल हस्,
लु भाइ, भाइको घर कहाँ पर्यो?
मेरो ताकम।
ए
हजुर।
त्यहाँ त्यो मेरो त्यो तन्द्रे मेरो भाइ हो।
ए हामी पास बसेको घर।
हजुर।
ए कहाँ यता कहाँ गएर आउनुभयो?
ए ताकुम, ए ताकुम।
हजुर।
यहाँ त्यो पर यो पहिरामा अलिअलि कोट्याइदिने भन्थ्यो र न कोट्याइदिएर आएको नि।
ए बाटो बनाइदिनु भयो अलिअलि।
हजुर हजुर
ए ल हुन्छ, राम्रोसँग बस्नु है त।
हजुर, ल ल भाइ।
हस्। हामीहरू अहिले चिमखोलाको गौडामुनि भन्ने ठाउँदेखि आज त्यहाँको सबै काम सकिएर चिमखोलातर्फ अगाडि बढिरहेका छौँ। अस्ति हामी आउँदाखेरि रात परेको हुनाले र पहिरो गएको थियो रहेछ, त्यहाँ बिचमा ठुलो पहिरो रहेछ। त्यो पहिरोले गर्दाखेरि हामी त्योबाट हिँड्न सकेन र अहिले पहिरो अलि ठिक छ, हिँड्न मिल्ने खाले बाटो छ भन्ने कुरा भएको हुनाले अहिले हामी चाहिँ त्यो पहिरो हुँदै चिमखोलाको गाउँमा जाँदैछौँ। यसपालिको वर्षाले ल हेर्नुहोस्, ठाउँ ठाउँमा बाढी पहिरो गएको छ है, यति जन घाटा भएको छ। अहिले हामी पहिरोको नजिक आइपुगेका छौँ। यहाँ पहिरो, यो हाम्रो गाउँपालिकाको टोली हुनुहुन्छ यहाँनिर र पहिरो कस्तो अप्ठ्यारो रहेछ है, पहिरो गइरहेछ।
गाई
गाई छ क्या। ल ल टोली होइन होइन, रातिमा यो बाटो आएको भए त सत्यनाश हुँदैछ नि। अस्ति चाहिँ रात परेको हुनाले माथि माथिबाट गयो, अर्को सहायक रोड रहेछ त्यहाँदेखि गयो। अनि त्यहाँ पानी पऱ्यो अलिक दिनमा भएको भएर घाम पनि लागेको हुनाले यो पहिरोबाट हिँड्ने छ अहिले। जम्बो टोली पहिरोमा यात्रा गर्दैछ। यहाँबाट लड्क्यो भने त मान्छे बाइक खुट्टा चिप्लियो भने सिधा खोलामा पुगिन्छ। ल हेर्नुहोस्, बाटो यति अप्ठ्यारो छ, पहिरो त्यो पनि आज अलिअलि बनाइदिएको रहेछ यो बाटोमा। अब पहिरो सकिन सकिन आँटेको छ। अब चाहिँ हामी पहिरो पार गरिसकेको अवस्था छ। रातभरि अविरल वर्षाका कारण ल हेर्नुहोस्, बाटो चाहिँ यसो अप्ठ्यारो बनाइदिएको छ मोटर बाटो। तत्कालका लागि मोटर बाटोको सम्भावना चाहिँ अलिक कम देखिएको छ। यहाँनिर नयाँ बाटो बनाउनु पर्ने अवस्था छ। यहाँदेखि पहिरोले सबै तानेर लगिदिएको छ। पारी देखिएको भवन चाहिँ हाम्रो आर्मी क्याम्प रहेछ, अहिले बन्दैछ त्यहाँनिर। अस्ति हामी जाँदाखेरि त्यहीँदेखि नै माथि उकालो लागेर जङ्गलतर्फ लागेर जङ्गलको सानो बाटोदेखि हिँड्दै हिँड्दै माथि पुगेको हो। आहा, हेर्नुहोस् त कति रमाइलो छ है चिमखोलाको गाउँ। भर्खर भर्खर हामी चिमखोलाको गाउँको नजिक नजिक आइपुगेका छौँ। अब गाउँमै आइपुग्यो भनौँ न चिमखोलाको गाउँको। अब आज यही चिमखोलाको गौडामुनिदेखि अहिले बल्ल यहाँ हामी चिमखोलाको गाउँमा आइपुग्यो। यो अहिले देखिएको गाउँ चिमखोलाको गाउँ हो। हेर्नुहोस् कति रमाइलो छ है चिमखोलाको गाउँ, कस्तो राम्रो मिलेको गाउँ छ। अहिले हामी चिमखोलामा आइपुगेका छौँ। अब केही दिन हुन्, आजको दिन अथवा आजको दिन र भोलिको दिन लाग्न सक्छ। यहाँ हामी काम सकाएर बेनीतर्फको यात्रा अगाडि बढाउँछौँ होला।
यो हाम्रो चिमखोलाको गाउँ, हेर्नुहोस् कति रमाइलो छ है। यो चाहिँ चिमखोलाको खेल मैदान, मण्डली युथ क्लबको खेल मैदान होला सायद यो।
अतिथिको आसन ग्रहण गरिदिनु हुन रौगङ्गा गाउँपालिकाका उपाध्यक्ष श्रीमान कमला किराँतीज्यूलाई अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुन रौगङ्गा गाउँपालिकाका प्रमुख प्रशासनिक अधिकृत श्रीमान अमरेश सुवेदी सरलाई पनि अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रभु ब्याङ्क रौगङ्गा शाखाका प्रमुख उमाशङ्कर सापकोटा सरलाई पनि आसन ग्रहण गरिदिनु। त्यस्तै आसन ग्रहण गरिदिनु हुन त्यस्तै वार्ड नम्बर 7 का वडा सदस्य श्री लक्ष्मण ज्यूलाई अनुरोध गर्छु। त्यस्तै वडा सदस्य श्री नरसिंह अधिकारीलाई पनि अनुरोध गर्छु। त्यस्तै वडा सदस्य माया पौडेलज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्छु। त्यस्तै वडा सदस्य तारादेवी बागराजज्यूलाई पनि आसन ग्रहण गरिदिनु।
सर्वप्रथम यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। म रघुगङ्गामा आइसके पछाडि यहाँहरूको घर दैलोमा पहिलोपटक चाहिँ उपस्थित भएको छु र हामीले यहाँहरूको माझमा तपाईँहरू चाहिँ जसरी रघुगङ्गा गाउँपालिकाको कार्यालयमा पुगेर केन्द्रसम्म पुगेर सेवा सुविधाहरू लिनुपर्ने अवस्था थियो, त्यो अवस्थालाई अब चाहिँ त्यो अप्ठ्यारोलाई केही भए पनि न्यूनीकरण गरौँ, यहाँहरूको घर दैलोसम्म हामीले सेवा पुर्याउन सकौँ भन्ने हेतुले आज हामी यसरी यो टिम नै ठुलो टिम 10-11 जनाको टिम तपाईँहरूको घर दैलोसम्म आइपुगेका छौँ। हामीले यो कार्यक्रममा
र तपाईँहरूलाई सेवा गर्ने मौका दिएको छ।
यहीँ हुनुहुन्छ, बस्नु
अहिले उता गएर टाँस्नु पर्छ साथीहरू है।
बास्केटबल खेल्दै चिमखोलाका युवाहरू।
आज बसाइ कता हो?